यो अहिले आज भत्काउनु मात्रै ठुलो कुरो होइन, भोलि बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न? बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
वडा कार्यालय बन्ने भयो त।
वडा कार्यालय बनाउनलाई उता छ राम्रो जग्गा। यो जग्गा सानो छ, यो जग्गा सानो छ, बाटो सानो छ, वरिपरि बस्तीको बिचमा छ। यत्रो भूकम्प आउँदाखेरि यहाँ हजारौँ मान्छे यहाँ शरणार्थी भएर बसेको हो। त्यही भएर उपयुक्त ठाउँ योभन्दा ठुलो जग्गाहरू त्यहाँ छ, हामीले त्यो ठाउँमा बनाऊ भने हो।
यो ठाउँमा तपाईँहरूले चाहिँ तपाईँहरूको भनाइअनुसार यो ठाउँमा के बन्नुपर्छ?
यो ठाउँमा महानगरले वडा कार्यालय बाहेक जे बनाए पनि हाम्रो आपत्ति छ। सङ्कटमा हामी लाग्ने हो, हामी त्यस्तो होइन।
आपद विपद
वडा कार्यालय त हामीले बनाउनै पर्छ।
समस्या हुन्छ त्यतिखेरको लागि।
यो ठाउँ चाहिँ के का लागि खाली राखिरहनु भएको छ तपाईँहरूले?
यो अहिले
संरक्षण गरेर राखेको हो, विधाता हो,
पहिलो नम्बरमा त यो महानगरकै लगानीमा यो वृक्षारोपण गरेको छ। यो रुखहरू अहिले यत्रो यत्रो हरियाली रुख भएको छ, यो त्यसै भएको छैन। हामीले कति संरक्षण गरेर यो रुख भएको छ। दोस्रो कुरा, यो जग्गा चाहिँ खेल मैदानको रूपमा पनि तपाईँहरूले देखिराख्नु भएको छ, प्रयोग भइरहेको जग्गा हो। तेस्रो कुरा, वडा कार्यालय बनाउनका लागि योभन्दा उपयुक्त जग्गा त्यहाँ दुईवटा छ। एउटामा 1 रोपनी 6 आना छ, एउटामा 2 रोपनी जग्गा छ। करिडोरको छेउमा सकेसम्म 2 रोपनी जग्गामा वडा कार्यालय बनाऊ। यसको लागि एकछिन मैले बोलिरहेको पहिलो नम्बरमा त्यहाँ बनाऊ, नभए यहाँनिर यहीँसँगै छ यो पार्किङ बनाएको 1 रोपनी 6 आना छ, त्यहाँ बनाऊ। यो संरक्षित जग्गा महानगरले नै लगानी गरेर संरक्षण गरेर राखेको जग्गामा यो किन मास्नु पर्यो? यत्रो रुख बनाउनलाई महानगरले कति लगानी गरेको छ? यो मासेर फेरि यत्रो रुख बनाउनलाई हामीलाई 20 वर्ष अर्को लाग्छ। त्यस कारणले यो बस्तीको बिचको सानो ठाउँमा नबनाऊ, विकल्प छ, विकल्पमा बनाऊ, उपयुक्त ठाउँ त्यहाँ छ, त्यहाँ बनाऊ भन्ने कुरा हो। यसको मतलब यहाँनिर चाहिँ अहिले हामी यो सबै सरकारी जग्गा यहाँका वडा अध्यक्ष कुश ढकालले चाहिँ गुठीमा दर्ता गरेर नक्कली मोही खडा गरेर चाहिँ सरकारी जग्गा बेचिराख्नु भएको छ।
सरकारी जग्गा बेचिसक्यो,
अहिले छानबिन छानबिन सुरु गरेको छ। त्यो विषयमा चाहिँ महानगरले के हेर्छ?
त्यो ठाउँमा
महानगरले उसको विषयमा विचार गर्नुपर्ने होइन।
गुठीमा जग्गा किन कन्भर्ट गरिस् भनेर सोध्नुहोस् न उसलाई।
गुठीमा लगेको छ, गुठीमा जग्गा सरकारी खोला बेचेको छ। खोला बेचेकोमा महानगरको मेयरको जवाफ के हो? हामी मेयरको जवाफ चाहन्छौँ। हामी जोगाउने सरकारी जग्गा हामी संरक्षण गर्ने, जनप्रतिनिधि जो सरकारी जग्गा जोगाउनु पर्ने थियो ऊ चाहिँ सरकारी जग्गा बेच्दै हिँड्ने।
जनप्रतिनिधिले
एउटा चिम्टी पनि रहँदैन यो जग्गा कुमा।
जनप्रतिनिधि
ए आन्टी, तपाईँ चिनेर बोल्नुहोस्, चिनेर बोल्नुहोस्। संरक्षण गरेर छोडिदिनुहोस्। हामी यहाँ जन्मेर हुर्केको मान्छे हो। तपाईँ के भन्नुभयो? धेरै बुद्धि नगर्नुहोस्, धेरै बुद्धि के कुरा गरेर तपाईँ?
तपाईँ एउटा कुरा के गर्नुहोस् भने
हामी सरकारी जग्गामा बन्नु
सरकारी जग्गामा ठिक छ,
यहाँ सुन्नु न दाइ, यहाँ सुन्नु न, त्यहाँ जोगाउने कुरामा हाम्रो पनि एकबद्धता छ तपाईँको।
जग्गा छैन। खै त,
अनि के गर्नु पर्ने त्यो कुरा गरौँ न।
खै त्यो भवन भत्काएको, खै कम्पाउन्ड भत्काएको,
त्यो तपाईँहरूको त्यो ऊ होला उहाँसँग होइन, लगाउँ नि त नि, लगाउँ भने तर यहाँ बनाउनु नदिने कुरामा तपाईँको ऊ चाहिँ काज हुँदैन भने।
लाग्नु पर्दैन। हामी एउटै होइन, बनाउन नदिने होइन।
यो सरकारी जग्गामा तपाईँले यहाँ बना, तपाईँ उहाँ बना भनेर तपाईँले भनेर होइन नि त।
होइन, टोलवासीले।
होइन।
नगरपालिकाको डोजर चलेको थियो र अहिले फेरि।